मध्ये कस्तो कस्तो स्थितिमा हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। चेकमेट गरेको स्थिति, रिजाइन गरेको स्थिति होइन, गेम ड्र भइसकेको, थ्री पोइन्ट होइन, स्टेलमेट, यी सबै स्थितिमा गेम सकिनेछ। र घडी तपाईँको साइडको झन्डा फ्ल्याग फल भयो भने पनि गेम सकिनेछ। चेस क्लक सम्बन्धी म सामान्य जानकारी गराउँदैछु। चेस क्लक सुरुमै भने तपाईँहरू खेलाडी बिच सहमति भयो भने बेग्लै कुरो हो, तर चेस क्लक ब्ल्याकको राइट ह्यान्ड साइडमा बस्नेछ। अब यहाँनिर समस्या के आउँछ भनेदेखि चेस क्लक तपाईँले पिस मुभ गरिसकेपछि मात्रै थिच्ने हो। पिस मुभ गर्नुभन्दा अगाडि तपाईँले क्लक प्रेस गर्नुभयो भने तपाईँ इलिगल मुभमा पर्नुहुन्छ। र क्लक प्रेस गर्दाखेरि जुन हातले तपाईँले पिस चलाउँदै हुनुहुन्छ त्यही हातले क्लक प्रेस गर्नुपर्ने हुन्छ। र पिसहरू मुभ गर्दाखेरि दुईटा हातको प्रयोग गर्न पाइने छैन। तर कस्तो चाहिँ पाइन्छ भने एउटा मुभ एउटा हातले कम्प्लिट गरेर अर्को मुभ अर्को हातले खेल्छु भन्न चाहिँ पाउनुहुन्छ फेरि, बुझ्नुभयो? कुनै एउटा मुभ चाहिँ तपाईँको पहिलो मुभ चाहिँ लेफ्ट ह्यान्डले खेल्नुभयो, लेफ्ट ह्यान्डले नै घडी प्रेस गर्नुभयो। दोस्रो मुभ चाहिँ राइट ह्यान्डले चाल्नुभयो र राइट ह्यान्डले नै घडी प्रेस गर्नुभयो भने त्यो लिगल हुन्छ। अब कुनै खेलाडीले मुभ चाहिँ कम्प्लिट गरिसकेको छ, आफ्नो एउटा स्क्वायरमा अर्को स्क्वायरमा पिस पुऱ्याइसकेको छ, तर क्लक चाहिँ प्रेस गरेको छैन भनेदेखि त्यो बेलामा अपोनेन्टसँग तिनवटा विकल्प रहन्छ। उसले के भन्छ त, जसले पिस चालेको छ उसले घडी प्रेस नगरिन्जेलसम्म पर्खेर बस्ने पहिलो विकल्प। दोस्रो विकल्प रहन्छ उसँग के, तपाईँको घडी थिचेको छैन थिच्नुहोस् भनेर थिच्न लगाएर खेल अगाडि बढाउने। र तेस्रो विकल्प के पनि हुन्छ भने यहाँ छिटो छिटो खेलिरहेको हुन्छ होइन, थिचेकै छैन, घडी प्रेस गरेकै छैन, खेल चालु भइहाल्यो भनेदेखि त्यो केसमा चाहिँ त्यसो गर्न पनि पाइयो। तर त्यो केसमा चाहिँ के चाहिँ हुन्छ भनेदेखि एउटा कुरो तपाईँ 50 मुभ काउन्ट गरिराख्नु भएको छ भनेदेखि त्यो मुभ चाहिँ दुईजनाले नै पाउने छैन। 49 पुगेको छ भने 49मै रहन्छ, त्यो 50मा काउन्ट हुनेवाला छैन। बुझ्नुभयो नि?
ल अब सकाइ। नियम सबैलाई थाहा छँदैछ। एकचोटि सर, एकचोटि यसो गर्नु, चालु गराइदिनु।
यो फ्ल्याग फल सम्बन्धी म अलिकति नियममा पर्छ ल। फ्ल्याग फल भइसके पछाडि गेम त्यही सकिँदैछ, तर सकेपछि डिसिजन के हुन्छ भन्ने कुरा। त्यहाँनिर चाहिँ फ्ल्याग फल हुनेको जसको समय सकियो
49 नै रहन्छ, किनभने घडीमा थिचेको छैन नि त।
उसले चाहिँ उसले हार्ने छैन। फोर्स मुभबाट त्यहाँनिर चेकमेट हुने स्थिति छ भनेदेखि अथवा स्टेलमेट हुने स्थिति छ भने त्यो केसमा गेम ड्र हुनेछ।